अन्यत्र पाइने माछाभन्दा बढी स्वादिष्ट हुने भएपछि दरम खोलाका माछा जापान, अमेरिका, बेलायत लगायत युरोपका विभिन्न मुलुकमा निर्यात हुने गरेको छ। माछा कोसेलीको रूपमा विदेश पठाउने प्रचलन बढेको गलकोटका होटल व्यवसायी बताउँछन्।
एकदमै अब स्वादिष्ट भएको हुनाले हाम्रो अब गेस्टहरूको पनि अत्यन्तै माग हुने र बाहिर अब यहाँको माछाहरू विदेशतिर लैजाने, अब जापान, अमेरिका, अस्ट्रेलियातिर धेरै बाहिरबाट धेरै माग हुने, धेरै बाहिर सुकुती माछाहरू बाहिर जाने र बाहिरको मूल्यले एकदमै रेट उर्लेर आएको हुनाले हामीले यहाँ प्रशस्त गलकोटको माछा खुवाउन सकेको छैन।
आलु माछा प्रति किलो 700देखि 1000 रुपियाँसम्म र सुकेको माछा 5000 भन्दा बढी पर्ने गरेको छ। दरम खोलामा अहिले पनि 25 युवा माछा मारेरै जीविकोपार्जन गरिरहेका छन्।
जलारीहरू हुनुहुन्छ, म लगायत यहाँ 20-25 जना जलारीहरू हुनुहुन्छ। उहाँहरू गरी दैनिक 15-20 किलो माछा मार्ने गरिन्छ र माछाको मूल्य आलो 600 रुपियाँ केजी र सुकेको 4000-5000 रुपियाँ केजी बेच्ने गर्छन्।
मध्य पहाडी लोकमार्ग अन्तर्गत बुर्तिवाङदेखि बागलुङ बजारसम्म नियमित रूपमा यातायात सञ्चालन भएपछि माछाको माग बढेको छ। बालकृष्ण सुवेदी, बागलुङ।